ज्ञानी जी अथवा कबीर साहेबको वचन धर्मराय प्रति। ज्ञानी जी अथवा कबीर साहेब धर्मराय अथवा निरञ्जनसँग भन्छन्, हे निरञ्जन, बडो दुःखको कुरो हो कि तिमीले जीवसँग ठूलो छल कपट र धोका पूर्ण व्यवहार गरेका छौ। तिम्रो छलपूर्ण व्यवहारलाई मैले राम्ररी जानेको छु। सत्य पुरुषले तिमीलाई त्यो तीन लोकमा राज्य गर्ने वचन त दिनुभयो, तर तिमीले त्यो वचन उल्लङ्घन गरेर जीवहरूलाई दुःख दिएकोले मलाई पनि ती जीवहरूलाई तिम्रो जालबाट बचाउनको निम्ति सत्यपुरुषले आदेश दिएका छन्। मेरो उपदेशले जीव सत्यपुरुषका नामका प्रेमी हुनेछन्। जब जीवले सत्यनामसँग स्नेह गर्छ त्यति नै बेला म जीवलाई जागरुक बनाउँछु। जुन जीवमा सत्यनामप्रति स्नेह उठ्छ त्यही जीव अङ्कुरी हुन्छ औ त्यस्ता अङ्कुरी जीवलाई म तिम्रो फन्दाबाट छुडाएर मुक्त गर्नेछु। सत्यपुरुषले तिमीलाई तीन लोकको राज गर्ने जो वचन दिनुभएको छ, एकपल्ट दिएपछि त्यो फिर्ता हुने कुरा आएन, तर त्यस वचनको दुरुपयोग गरी आफै आफूलाई किन बिर्सिरहेछौ? जीवहरूको साथमा छल कपट तथा धोका दिने वचन त सत्यपुरुषले तिमीलाई दिनुभएको थिएन। यो त तिम्रो अहंकार र मनमानी हो, जसले गर्दा तिमीले जीवहरूलाई क्षति पुर्याइरहेछौ। जीवलाई फसाउनको निम्ति तिमीले करोडौं जाल रचेका छौ तथा वेद शास्त्रलाई आफ्नो महिमाले मण्डित गरेका छौ। तर यदि मैले आफ्नो पूर्ण कला यो जगतमा प्रसारित गर्नु हो भने समस्त जीव तिम्रो जालबाट छुटेर सत्यलोक पुग्छन् औ टाउकोमा हात राखेर तिमीले रुनुपर्छ। हे निरञ्जन, यदि म यसो गरौँ त सत्यपुरुषको वचन डगमगाउँछ। यसो गर्नु ठिक होइन। सत्यपुरुषको वचन अटल हुन्छन्, अखण्डित हुन्छन्। संसारमा मैले यति गर्नु छ कि जीवलाई पवित्र वाणी बुझाएर तिम्रो जालबाट छुटाएर सत्यलोक पुर्याउनु, अर्थात् मेरो उपदेशलाई राम्ररी मान्नेले तिम्रो जालबाट उम्केर सत्यलोकको अधिकारी हुनेछ। अङ्कुरी जीवलाई मुक्त गरिदिन्छु औ कालको जाल काटेर सत्यलोक पुर्याइदिन्छु। तिमीले जो भ्रम फैलाएका छौ त्यसलाई म विफल तुल्याइदिन्छु। अङ्कुरी जीवले तिम्रो भ्रमलाई पटक्कै मान्ने छैन।